र शील धारण गरेको पश्चात अब उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपन्यास अनुसार पतित्य समुत्पाद चक्र नपाउँदै नबताउँदै 11औँ बारको थाई नेपाली सङ्घबाट आयोजन गरेको सप्ताह ध्यान शिविर या 7 दिन धर्म ध्यान शिविर आज कति दिन भयो? लास्ट डे, लास्ट धर्म देशना, अन्तिम दिन। र मैले चाहिँ तपाईँहरूलाई मेसेजसँग लाउन त टाइम छैन, भन्तेजीहरूले यी चक्र बारेमा र मज्झिमा निकाय, खुद्दक निकाय, धम्मपद पालीहरू आधार लिएर मैले जाने बुझे जतिको अध्ययन गरेको जति तपाईँलाई उपकार गर्न पाउँदा खुसी मन छ। र धर्मदेशना नगर्दै पहिले मलाई शिक्षा दीक्षा दिने नेपाली भाषाबाट प्रज्ञाश्री भन्ते, मण्डल भन्ते, यश भन्ते, याङोने डेताजी बाम्योने झारो ला विपत्तना टेक्दोगा स्यारो छौबा उहाँहरूको सबै भन्तेहरूको मभन्दा बर्खाबास ठुला भएका शील गुण, समाधि गुण, प्रज्ञा गुणलाई शिरपर धारण गरिकन जति मैले जानेको अध्ययन गरेको तपाईँलाई यसरी उपकार गर्दैछु। र नम्बर 1 मा के हो? राम्ररी सुनिदिनु होला। नम्बर 1 मा त्यो गाथा भन्दिनँ, मेट्टा, फौजी मेट्टा। सुनेर पनि भयो त? यहाँ कोरिया बात, जापान बात भनेर सुनिन्छ, सुनिन्न? बुझिन्छ? प्रष्ट हुने बुझ्नुपर्छ। किन यो शरीरको धर्म हामीले कहिल्यै सुनेको छैन र बुझ्न पनि गाह्रै छ। बुझे झैँ झैँ जस्तो हुन्छ, भुलिन्छ। हामी पनि त्यहीबाट आएको। सुनेर प्रष्ट बुझ्नु, एउटा देशनालाई सुन्नु, पछि रेकर्ड बाहेक फेरि तिन चार दफा सुन्दा बल्ल अडिन्छ नि त। सुनेर राम्ररी बुझ्न कोसिस गर्नु, बुझेर फेरि के गर्नु पर्यो? ल, गुरु भन्तेहरूको सबै शील गुण, समाधि गुण, प्रज्ञा गुणलाई शिरपर धारण गरिकन यहाँबाट म पटिच्च समुत्पाद शिक्षा सुरु गरेर जान्छु। अनन्तका संसारमा जति 31 भवनमा भएका प्राणीहरूलाई बिचबिचको सोध्दै जान्छु ल। सोधेको चाहिँ जवाब दिनु ल। सोधेको यो चाहिँ नन्दका र 500 भिक्षुणीको जातकमा छ। भगिनी भनेर भन्थ्यो, बहिनीहरू हुन्छ, हिँडो आनन्द भन्दा हुन्छ। लौकिकमा नि भाइ आनन्द भनेर भन्नुहुन्थ्यो, तर सहीमा त पञ्चस्कन्ध नामरूप मात्रै छ। सबै यो प्रयोग गरेर पनि भएन नि त, हो कि होइन? लोकमा चलाउने लोक सत्य, त्यसलाई समुदय सत्य। अनि हामी लोकबाट बाहिर निक्लिने परमार्थ सत्य। भगवान्ले धर्म देशना गर्नुभएको सूत्र भन्नुहोस् त, सूत्र, विनय, अभिधर्म। त्यसलाई फैलाउँदाखेरि 84,000 धम्मखण्ड। निचोडमा तौटा, विनय, अभिधम्म। भन्नुहोस् त, सूत्र, विनय भनेको डिसिप्लिन छ कि छैन? स्कुलमा आएर पनि अब व्यापारमा पनि सबैको नियम नभई हुन्न नि त। र 31 भवनमा तपाईँहरूलाई यसरी फनफन घुमाउँदै लिएर आएको मूल जर के हो? तपाईँलाई त 6 दिन पनि भइसक्यो, निकै याद भयो होला। म चाहिँ बिचबिचको सोध्दै जान्छु, कति स्मरण शक्ति छ तपाईँहरूलाई भनेर। भन्तेले चुपा लाएर देशना गरेर के सोधिरहेछ नभन्नु ल, मसिनामा भनाइ खाइएको छ। पहिला पहिला त पण्डित पढाइएको छ, हो, गणपति नमः स्वाहा, निन्दा गरेको होइन। भन्ते त्यस्तो गर्नु त सुन्नु सुन्नु हरायो नि त होइन। यो त्यस्तो होइन, कहिले पनि नसुनेको भएर आउने हुनाले बुझ्न पनि गाह्रै छ। बुझे झैँ झैँ जस्तो हुन्छ। त्यसलाई अब तौटामय ञाण, चिन्तामय, भावनामय, त्यसलाई सुन्नु, त्यसलाई फेरि चिन्तन गर्नु, त्यसलाई फेरि भावना गर्नु, नभए हराइहाल्छ। किन हराएको भन्दा अनन्तका संसारमा नरक, पशु, प्रेत, हामी करोड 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 भगवान्ले भन्नुभएकोमा भएर आइयो। तपाईँ हामीहरू नभएको जन्म छैन, नत्थि, सबै भयो, भएको भएन? अनि आफन्ती नपरेको पनि कोही छ? यहाँ मान्छे तपाईँहरू मात्रै होइन, जलका, थलका, पशु, सबै भएर आइयो। अनि सबै भएर आइयो भने अनि हामीले नगरेको कर्म छ, कति डाका भयो, कति चोर भयो, कति के के भयो, के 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 सबै स्ट्यान्ड बाई छन्। चारजना, नरक, पशु, प्रेत, असुरकाय। हिजो पनि भन्तेजीले भन्नुभयो होइन, किन अहिले हामी मनुष्य सुगति हुँदाखेरि तिनीहरूले आएर फल दिन कतिखेर आउँछ? मृत्युको बेलामा। यतिखेर नै हामी ठ्याक्कै त्यो बाटो बन्द गरिदियो भने कति नै नरक होस्, कति नै देश होस्, don't worry, मार्ग ज्ञानले सब काट्न सक्छ। हिजो सुन्नुभयो होइन प्रकाशजी भनिदिएको, तर समयले पनि दिएको छ। उहीपट्टि लेबामा अब केही भएछ, सम्पत्ति भइरहेको छ, मैले अलिक थपिदिएको नि। तर मूल जर हेर्दाखेरि भगवान्ले के देख्नुभयो? अविद्या र अतीतमा हामीले के गर्यो? अविद्याको आधारमा संस्कार गरियो। के गरियो? अविद्या त भन्दैले बताइसक्नुभयो, मैले भन्नु परेन। सत्यलाई नजान्ने अविद्या, सत्यलाई जान्नु भने विद्या अगाउ निकाल्थ्यो, संस्कार गरियो। अब अतीत भनेको एक जन्म, पल्लो जन्म, करोड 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 जन्म, कुन जन्मले हामीलाई फल दियो त्यो थाहा नै छैन। थाहा छ त? संस्कार भइसक्यो, भएर हामीले यहाँ के गर्यो? यहाँ हामी एकचोटि मरियो, मरेको मरेन, मरेर के भयो यहाँ? हजुर, प्रतिसन्धि। यहाँ मरेपछि यहाँ हाम्रो जन्म भयो कि भएन? विञ्ञाण, नामरूप, सलायतन, फस्स, वेदना, कति खण्ड हो? यो चाहिँ सूत्रबाट मेसैसँग तौटाँ भन्छ, लकडी काट्दाखेरि लामो रस्सी राखेर टाढो यो नगर्नु यो गर्नु भनेर तौटाँ सूत्रबाट। यो चाहिँ एकै कुरा बताएको। अभिधर्मबाट रूपखण्ड, वेदना खण्ड, संज्ञा, संस्कार खण्ड, विज्ञान, यो त योगीलाई याद भइसक्यो होइन। अब यो अभिधर्म त्यसरी पञ्चखण्ड त हामीले पाइयो। के को कारणले? अब यहाँ संस्कार गर्नाले, संस्कार भन्दा कायकर्म, वचकर्म, मनोकर्म नै हो, तर अतीत हुनाले पिघेर पीद्वारा त्यसलाई संस्कार। अहिले चाहिँ यहाँ के छ? कम्मभव। यो र यो एकै एकै जस्तो छ, शब्द अलिकति फरक छ। अहिले हामीलाई मेन जान्ने कुरा के हो भन्दाखेरि दुई कोठा र तीन कोठा, this are very important. अतीत त भइसक्यो नि त, अब त्यसलाई रोएर हुन्छ, कराएर हुन्छ? दर्शन दो भगवान किया प्यासी गर्दै आएको म त मन्दिर दर्शन दिएर हुन्छ? भवानी आएर उभिएर पनि लो मलाई क्षमा दियो भन्दा हुन्छ? नो, म यहाँ हुँ, म त गर्दै आएको। के तपाईँ पनि त्यस्तै गरेर त्यसैबाट त आएका होइन? यो पस्सति सद्धम्मो सो मं पस्सति पण्डितो, अप्पमाणो सद्धम्मो मं पस्सति न पस्सति। अरे भगवान्ले पस्सति भने जसले भगवान्लाई देखो, जानो। यो पस्सति सद्धम्मो सो मं पस्सति पण्डितो। अप्पमाणो, जो मान्छेले मलाई देखो, जानो, देख्नु जान्नु भनेको यो मूर्तिलाई देखेर वन्दना गरेर पुण्य त पाइन्छ, तर के जान्नु? सत्य धर्म जान्नु। सत्य धर्म जान्नु भने बल्ल भगवान्लाई देखिन्छ। भगवान्लाई ठिङ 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 अगाडि आएर टक्क उभिएर पनि भगवान्कै पाला भगवान् त ज्ञान पाउँदाखेरि अब रुख मुनिहरू बसेर त्यहाँनिर ज्ञान पाउनुभयो, बाख्रा हेर्ने, गाई हेर्ने थुप्रो त थिए। भगवान्ले भेटेर पाइन्छ ज्ञान? सत्य धर्म जान्नु भने यो धम्मं पस्सति सो मं पस्सति, वकिलले पनि भन्नुको छ। धर्म जान्नु भने बल्ल भगवान्लाई जान्यो नि त, नभए त हामी मूर्तिमा टुङ्गिन्छ। बुझ्नुभयो होइन? मूर्ति भनौँ भगवान्को, त्यहाँ देखेर त्यहीँ टुङ्गिन्छ। त्यस कारणले सही जान्ने हामीले के हो? भगवान्को धर्म होइन? शासनं पुञ्ञवन्तस्स पुञ्ञवन्ताभिलाभिनो, सम्पस्सित्वा पगण्हेतु अप्पपुञ्ञालाभिनो भनेर तपाईँलाई अलिकति सुन्दै, अलिकति बताउँदै, अलिकति यहाँ गर्दै किन मम्मी आउँ? अनि यो मात्रै घुमायो, घुमेको घुमै हुन्छ नि त। कति दिन घुम्नु? 6 दिन होइन? कति रह्यो तपाईँलाई नै थाहा छ होइन? किन यो कहिले नसुनेको धर्म आउँदाखेरि चक्र सुन्नु पनि अप्ठ्यारो हुन्छ। अनि मैले अलिअलि जातक खाँदै, जातक मिसाउँदै भनेको, शासन भनेको के हो सोचु मैले। शासन भनेको के हो? राइट। म्यानमारले के भन्छ? तादना। सबैले जान्नुपर्छ होला। शासन भनेको के हो? तादनामा नटिहोस् न। उहाँ भन्नु अघि भगवान्को उपदेश एकजनाले सिर्फ आवाज। शासन भनेको के हो? म्यानमारले बौद्ध बाधा हो कि होइन भन्नुहुन्छ। बौद्ध शासन, बौद्ध बाधा, हिन्दू बाधा, मैले बहुत सूत्रको लागि होइन, क्रिस्चियन बाधा, इस्लाम बाधा, त्यो झन्डामा धर्म छ? धर्म कहाँ छ? यासा खानामा खोजी गर्ने केमा? शरीरमा। हिजो पनि प्रकाशरी भन्तेले बताउनु भयो, नरक जाने कर्म पनि कहाँ छ? यहीँ छ। देवलोक जाने पनि यहीँ छ, ब्रह्मलोक जाने पनि यहीँ छ। केही नगरी चुप्प लागेर म त पाप पनि गरेन केही पनि बसेँ, हमेसा बस्ने घर यहीँ छ। के हो हमेसा बस्ने? के हो? के हो? चारपाय। अनि हामी त सब एरे बेले, we are just guest here, we can stay last long. हामी हमेसा यहाँ बस्न पाइन्छ? संविज्ञान ठुलो हुनुपर्छ योगीहरू हो। संविज्ञान झस्किनु तर्सिनु कोही पनि यहाँ बस्न पाइन्न। जस्तो यहाँबाट तपाईँ रङ्गुन जानुभयो एरोप्लेनमा, उपमा सम्म पनि हेरेको छु। रङ्गुन पुगेपछि I want to stay one day, म एक दिन बस्छु, बस्न पाइन्छ? पाइलटले डन्ठा लिएर खेदाइन्छ, हो कि होइन? हामी पनि फरेभर हामी बस्न सकिन्छ मनुष्य लोकमा? जस्ट गेस्टमा हामी पाहुना मात्रै हो। यो राम्ररी यहाँ भित्र मैत्री, करुणा, मुदिता, उपेक्षा छ भने कोहीसँग त्यसले झगडा गर्दैन। ऊ पनि भात खाँदै चलिरहेको छ, मर्ने व्यक्ति, म पनि मर्ने व्यक्ति, किन झगडा गर्नु? भलौ याम्सी माले के आउँछ? मैत्री अनि करुणा, मुदिता, उपेक्षा। त्यसलाई ब्याम्मासोडोया भन्छ। नेपालीले के भन्छ? ब्रह्म विहार। ब्रह्माजीमा र मातापितामा मात्रै हुन्छ। कसमा? ब्रह्माजीमा र। तर ब्रह्माजीका पनि चित्रकारले पत्नी बनाइदिएका छन्, बर्बाद छ। ब्रह्माजीमा लिङ्ग हुन्न, स्त्रीलिङ्ग पुरुषलिङ्ग हुन्न। ब्रह्माजीमा लोग्ने मान्छे आइमाई हुन्न। तपस्या गरेर स्त्री पनि माथि पुग्न सक्छन्, पुरुष पनि, त्यो पनि अनित्य छ। र फेरि मैले अघि अब विद्या भन्छु, अतीतमा हामीले संस्कार गरेर हामीले पुण्य भी संस्कार हुनाले के पाइयो यहाँ? पञ्चखण्ड। सत्यले गर्दा के सत्य हो? एक कोठामा भएको के सत्य हो? समुदय सत्यमा कति आकार छन् भन्नुहोस् त? अविद्या, सङ्खार, तणा, उपादान। अविद्या, सङ्खार, तणा, उपादान कुन कोठामा छ? एक कोठामा भएको के सत्य हो? कारण कि कार्य? साधु साधु। योगीलाई अब 6 दिन पनि भइसक्यो नि क्या। त्यस्तै गरी दुई कोठामा कति खण्ड छन्? कति आकार छन्? के के हुन्? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना कुन कोठामा छ? दुई कोठाको के सत्य हो? किन दुःख सत्य हो? पञ्च दुःख सत्य। अतीतमा हामीले कारण गरियो गरेन? अहिले के पाइयो? कार्य। कार्य। सत्यले के सत्य हो? दुःख सत्य भए पनि गतिले के गति? राइट। यसमा कोही कोही फेल हुन्छन्। सुगति हो नि त, देवलोक मनुष्य सुगति। तर सुगति भए पनि, राजा भए पनि, देवता भए पनि, मन्त्री भए पनि, जे भए पनि शरीर लिनु नै दुःख। किन दुःख भनेको? किन दुःख भनेको? राइट। अब मान्छेले अब आर्य सत्य अस्ति भन्तेले पनि बताइसक्नुभयो, अनित्य हुनाले। अनित्य हुनाले किन अब यस्तो भइदियो उस्तो भइदियो भनेर पनि हुन्न। त्यो त बगाटाइ उसको सबैलाई जाँदैछ। कसैलाई बुढो हुनु मनपर्छ? यो तालु खुल्यो भइसक्यो, पहिला कलकलाउँदो थियो 18-20मा, अनि दाँत पनि झरे नक्कली हुनु, आँखा पनि नक्कली, अनि बताइरहेछ। तर हामीलाई जान नदिने के हो?
मूलहरू। यसले अरू जान दिन्छ, पाइलट, इन्जिनियर सबै, यता टेक्निसियन सबै जान दिन्छ। तर चार आर्य सत्य, फोर नोबल ट्रुथ, त्यसले ठ्याक्कै बन्द गर्छ। अनि अविद्या पनि के भयो भने त्यसको साथमा के आउँछ? तण्हा भनौँ, तृष्णा भनौँ, छन्द भनौँ, रागा भनौँ, माया भनौँ, निक्कन्ती भनौँ, 108वटा छ। थोरै छन् यसको हाँगा, इच्छा, त्यो कुरा। अनि यो चाहिँ पहिला जन्ममा हामीले अविद्याको आधारले संस्कार गरियो। राम्रो हेर्नुहोस् ल, म छोटकरीमा भन्छु, आधी घन्टा त पास हुन आयो। अनि गर्दाखेरि अब जानी नजानी जप त गर्यो, के गर्यो, के भयो, पुण्य भएछ। पुण्य भनेको कुदो, कुशल पुण्य अभि धेरै भएर मनुष्य देवलोक। अपुण्य भएको भए कुत्ता, बिल्ली, गडौँला, अब लामखुट्टे, माछा, के के सबै भएर हामीले भोगेर आइसकियो। आयो कि आइएन? भगवान्ले भन्छ नभएको प्राण छैन संसारमा, सबै भयो। We are very lucky. अहिले मनुष्य पनि भयो, शासन पुण्यवन्त अघि भन्यो होइन? शासन भन्नु के हो? फेरि घुमाएर यहाँ सानो भुल्नुभयो कि भएन भनेर भुल्नुभएको रहेछ। किन हामीमा सबै मैत्री, सबैले बुझे हुन्थ्यो, जाने हुन्थ्यो, सबैमा यही मैत्री हुन्छ। र भगवान्को उपदेश, त्यसलाई भन्छ शासन, बुद्ध शासन भन त बुद्ध धर्म होइन जे भने पनि। अनि संस्कार गर्नाले हामीले पञ्चखन्ध पाइयो। अनि हामीलाई मेन इम्पोर्टेन्ट चाहिँ यो दुई कोठाबाट तिन कोठा, यहाँ पनि सन्धि छ कि छैन? सन्धि पनि जोडिदिनु, यो धागाले जोडिन्छ कि जोडिन्न? यहाँ काट्नुपर्छ, यताबाट जानुपर्छ। यतातिर गयो भने त फेरि घुमियो। शोक परिदेव दुःख दोमनस उपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुक्खखन्धस्स समुदयो होति। फेरि जोडिदियो। अझै घुम्न मन परेको छ? कहिले कहिले यसो नरक पनि घुम्न मन पर्दैन? कति पुग्यो, पुग्यो, पुग्यो कि पुगेन? मैले चाहिँ डिटेल डिटेल सोध्छु। अच्छा, हामी यहाँ छौँ, यहाँ। अब यहाँ आउनुहोस् त। अब यो जब भगवान्ले जब ज्ञान पाउनुभयो, ज्ञान पाएर संसारमा मान्छेहरू किन दुःख पाएर के भएका छन् त अगाडिको पारमी सेवामा भन्दिनँ। जब ज्ञान पाउनु अलिकति भन्छु। जब बिहान ज्ञान पाएर हेर्नुभयो भगवान्ले, चक्कर बसाएर हेर्दाखेरि मान्छे फुत्रुर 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 सबै झरिरहेछन् सेकेन्ड सेकेन्डमा। के कारणले हेर्दाखेरि यो देख्नुभयो। के हो? अविद्या। त्यहीबाट यसरी घुमेको अनुलोम प्रतिलोम छ कि छैन? अब घुम्ने बाटो छ भने निक्लिने बाटो छ कि छैन? सिनसिने भगवान्ले विवेक विचार गर्दाखेरि छ। अविज्जाय त्वेव अशेषा विरागा निरोधा संखारा निरोधो संखारा निरोधा विञ्ञाण निरोधो विञ्ञाण निरोधा नामरूप निरोधो नामरूप निरोधा सलायतन निरोधो सलायतन निरोधा फस्स निरोधो फस्स निरोधा वेदना वेदना निरोधा तण्हा निरोधो तण्हा निरोधा उपादान निरोधो उपादान निरोधा भव निरोधो भव निरोधा जाति निरोधो जाति निरोधा जरा मरण शोक परिदेव दुःख दोमनस उपायासा निरुज्झन्ति। एवमेतस्स केवलस्स दुक्खखन्धस्स निरोधो। यो चाहिँ हामी निक्लिने बाटो, बुझ्नुभयो त? अब यसरी घुमेका रहेछन्, यसरी निक्लिने बाटो भगवान्ले प्रष्ट बताइदिनु भयो। त्यही अनुसार हामीले आचरण गरियो भने सबभन्दा डरलाग्दो के अरे? दृष्टि। लोभ दोष पछि हटाउनु। लोभ दोष भन्दा पनि हटाउनु के हो? दृष्टि हटाउनको लागि पञ्चखन्धलाई जानु पर्यो कि परेन? लोकमा त चलाउनु पर्यो नि, म, मेरो, मेरा मातापिता, मेरा छोराछोरी, मेरा भाइ भन्नु पर्यो।
युज गर्दा हुन्छ, लिनुहुन्न नभनी हुन्छ? पञ्चखन्ध चाहिँ एक लाख एक कप दियो भनेर हुन्छ? हुन्न नि त। लोकमा चलाउने हो कि होइन? अब दृष्टि भनेको कहाँ लाग्छ? दृष्टि नुहाएर जान्छ, हरर काँसी पाप नासी भनेर जान्छ। म त गर्दै आएँ, मचिना जन्मेको, आएर त्यो नदीमा चुप्लुङ्ग बाँधेँ, लु पाप गयो भन्दै पण्डितले त्यही सिकाउँदै थिए। तपाईँहरू पनि त्यसमा पढ्नुभयो होला। जान्न, मैला मात्रै जान्छ। दृष्टि सबै कतिवटा छन्? अब उनीहरू त 62 छन्। टाउके चाहिँ के हो? सबैले भन्नुहोस् त, सत्काय दृष्टि, अर्को सस दृष्टि, अर्को तिनवटा दृष्टि छन्। सत्काय भनेको टाउके, रेलको इन्जिन जस्तो। सत्कायलाई केलाई भनेको? पञ्चखन्धलाई। केलाई भनेको? अब नेपाली बर्मा भाषा जान्नुहुन्न भाइहरूले, म नेपाली नै विशेष गरेर भन्छु। तर हामी यहाँ नेपाली सिकेको पनि नेपालमा जाँदाखेरि फेल हुन्छ, सगलौँलाई स्याहार्ने अरे अप्ठ्यारो छ। सत्काय भनेको सही भएको काय, रियल। कतिवटा छ? एउटा के हो? रूप। यसले केही जान्दछ? केराको सम्मा जस्तो के पनि जान्दैन यसले। रूप। अनि अर्को के हो? वेदना, संज्ञा, संस्कार, विज्ञ। सबैले भन्नुहोस्, भोक लाग्यो क्या हो? आवाजै आउँदैन। पञ्चखन्धलाई नजानेको के हो? पञ्चखन्धलाई सत्काय भन्छ। पञ्चखन्धलाई के भन्छ? सहीमा सत्काय मात्रै छ है। त्यहाँ त पुग्न निकै कोसिस गर्नुपर्छ। म भने आइदिइहाल्छ, हो कि होइन? त्यसलाई घरिघरि सुन्नुपर्छ, घरिघरि मनन गर्नुपर्छ। किन? अनुसय छ नि त। अनुसय भनेर थाहा छ? अच्छा, तपाईँलाई सिम्पल अच्छा राखिदिउँ। पहिला पहिला लकडीका माचिस हुन्थ्यो होइन? लकडीका माचिस, अनि ठ्याक्क गरेर आगो आउँथ्यो कि आउँदैन? त्यो लकडीका माचिसहरू यहाँ हाल्दाखेरि आगो छ कि छैन? छ भने होइन, छैन भने आगो छ? आगो त छ अनुसय भने, तर जब तक बारुदमा लाएर ठ्याक्क त्यसमा बल्ल आगो आउँछ कि आउँदैन? हिजो पनि प्रकाशवीर भन्तेले तपाईँलाई बताउनु भयो, अलिकति मैले थपिदिएको भुल हो कि भनेर। अनुसय अनुतया भन्छ। अनुसय त्यहाँबाट के आउँछ? परियुट्ठान वीतिक्कम। यो खस्रो चाहिँ शीलले समाधि अनुसयलाई चाहिँ हटाउन सक्दैन। कारण जुट्दाखेरि फट्टै भएर आइन्छ। जस्तो मचिसको बारुद र यहाँ टक्क लागेको लागेन? जस्तो मैले यहाँबाट धर्मदेशना दिँदैछु, तपाईँले सुन्नुहुन्छ होइन? सुन्दै हुनुहुन्छ होइन? सुन्दै हुँदाखेरि अब तपाईँलाई अहिले मैले हँसाउन पनि सक्छु, अहिले रुवाउन पनि सक्छु। किन? कलिलो छ। त्यही भएर समाधि भावेथ भिक्खवे, समाधि बलियो नहल्लिने गरेर हुनुपर्छ। फुट्ठस्स लोकधम्मेहि चित्तं यस्स न कम्पति, असोको विरजं खेमं एतं मङ्गलमुत्तमम्। के सूत्रमा? किन कलिलो छ हाम्रो। अभ्यास गर्दै जानु भने जेसुकै भन्नु, यहाँ सुन्नु बिग्रो, यहाँ सुन्नु, त्यहाँ तक हामी जान सकेको छैन। मलाई यस्तो भन्नु उस्तो भन्नु आइ त हाल्छ, आउँछ कि आउँदैन? अनित्य दुःख अनात्मा त्यहाँ पुग्न जानुपर्छ, त्यहाँ तक जानुपर्छ। त्यस्तै हाम्रो अनुसयमा सबैमा छ, संसारको धर्म हो नि। अब पञ्चखन्धलाई नजानेको के हो? अच्छा, पञ्चखन्धलाई सही जान्नु भने सत्काय दृष्टि भने, सत्काय भनेको म मेरो भनेको नि, त्यसमा म मेरो भन्यो भने दृष्टि आयो, सत्काय दृष्टि। अर्को के हो? सस दृष्टि। मैले यहाँ दान गरेँ, मरेपछि मै नै देवलोक पुग्छु भन्ने हुन्छ नि दिमाग लुटाएर। तर साँच्चै दान गर्ने मान्छे, त्यही मान्छे देवलोक पुग्छ? त्यही मान्छे जान्छ? मैले गरेको मैले नै पाउँछु, कर्म शक्ति भन्नु त पऱ्यो, तर त्यसको शक्ति मात्रै जान्छ। काम च्याट्टी शक्ति। अच्छा, अर्को म स्याम्पल भनिदिन्छु। मिलेन्द्र प्रश्नमा अलिकति जातक भन्ने मन भन्छ, आधी घन्टा भएछ। मिलेन्द्र प्रश्नमा एउटा चोरले महाजन भन्छ, हुन त महाजन भनेको जनसङ्ख्या धेरै भएकोलाई महाजन, तर असली भने सेठ भन्छ, सेठी। जे भयो भने बुझ्नु भएन त ठिक भयो। बजी पनि भन्छ, के के भन्छन् पनि अचेल। उसको बगैँचामा गएर आँप चोरेछ। के चोरो? अनि त्यो मालिकले धनीले च्याप्प पक्रेर, राजा यसले मेरो बगैँचामा मैले रोपेको आँप चोर्यो। तपाईँले सुनिसकेको नि हो, तर फेरि याद हुनको लागि यसलाई दण्ड देऊ भन्दाखेरि चोरले भन्छ, होइन महाराज, यसको आँप मैले चोरेको होइन। के भन्छ उसले? यसले रोपेको आँप, कसले? यसले रोपेको आँप मैले चोरेको होइन भन्छ। मैले यो कोठा र यो कोठा ल्याउनको लागि भनेको है ल, उपमा दिएको ल। अनि किन उसले रोपेको आँप त जमिनमा हाल्दो एक साल दुई सालमा त कुहिएर गयो त, अनि अहिले फलेको आँप त अर्कै हो। हो कि हो कि जस्तो छ कि छैन? यो मालिकले रोपेको आँप, फेरि म भन्छु ल, रोपेको थियो 2-3 वर्ष 5-6 वर्षमा फल्ने छन् नि, त्यो कोया छ, कोया छ, तर त जस्तो आँप रोपेको उस्तै त्यो शक्ति छोडेको गयो कि गएन? त्यो शक्ति कहाँ गयो? आँपको बुटाभरि। अब कहाँ फल्छ थाहा छ? पाप पनि त्यस्तै हो, पुण्य पनि त्यस्तै हो। अब समय आउँदाखेरि सबै आँपै आँप हुन्छन्, फेरि झर्छ, फेरि फल्छ, फेरि झल्छ, त्यतातिर नजाउँ, लामो हुन्छ। उसले रोपेको आँप मैले रोपेको आँप मैले चोरेको होइन। कसले भनेको? कसले भनेको? कसलाई भनेको? राजालाई भन्दैछ, मलाई नपकड। तर मालिकले भन्छ, होइन यसले चोरेको हो। होइन महाराज, मैले चोरेको होइन, यसले रोपेको आँप त कुहिएर गयो नि त, यो त निक्लेको त अर्कै ठक्क हो कि हो कि जस्तै नि, त्यस्तै त्यसलाई सजा दिन्छ अन्तिममा। यो उपमा। त्यस्तै हामीले अतीतमा कर्म गरेको गरिएन, काय कर्म, वचन कर्म, मन कर्म, काय संस्कार, वचन संस्कार, मन संस्कार, त्यहाँ हामी मरेर त गयौँ। अब यो शरीर पनि फ्याल्दै, अनि शरीर पनि कसैले भन्छन् शरीर त मर्छ मन चाहिँ मर्दैन भन्छ, होइन, मन पनि रूप पनि मर्यो, तर त्यसले के छोड्यो? कर्मको शक्ति, कान्ताटी कर्म शक्ति। बुझ्नुभयो? यो जग्गा र यो जग्गा बुझाउनु धेरै भन्नुपर्छ, समय पनि साह्रै छैन। त्यस्तै उपमाहरू धेरै छन्। त्यस्तै अतीतमा हामीले पुण्य संस्कार गरेर मनुष्य त पाइयो, तर सत्य लिएर के सत्य हो? दुःख सत्य नै हो। महाजनमा पनि, करोडपति पनि, लाख पनि, राजा पनि, रानीमा पनि एक दिन बुढो हुनु, रोगी हुनु, मर्नुपर्छ कि पर्दैन? त्यसलाई भगवान्ले दुःख अरिय सत्य, दुःख सत्य मात्रै होइन, ए छोराछोरीले दुःख दिए, देश राम्रो भएन, यो भएन, ऊ भएन, यो त साधारण मान्छे जान्ने दुःख हो नि त। अरिय दुःख सत्य। अनि अहिले हामीले यहाँबाट फेरि हामीले काम गरिन्छ, काया कर्म, वचन कर्म। अगाडि त पहिला के थियो? अविद्या टाउके थियो, थियो कि थिएन? अहिले टाउके के छ? के छ अहिले टाउकै? तर यो तणाव छ भने अविद्या पनि छ है, अन्यमय अन्यमय पछि होइन, एक एक यो त तल उतापट्टि हुन्छ, यता पनि हुन्छ। अब यो तणाव छ भने अविद्या पनि आउँछ, आउँछ। तणाव उपादान, यो के अब अविद्या तणाव उपादान के सत्य हो? अझ यहाँ समुदय सत्य। क्लेश वट्टमा कति अङ्ग छन्? के के हुन् भन्नुहोस् त? क्लेशवट अविद्या, अविद्या तणाव गोमा ल्याएको छ नि उपादान। क्लेशवट हामीले अतीतको कर्मलाई त काट्न सकिन्न, कति कति गर्नु छ, हिजो पनि भन्दैछु त। हामीले अब के गर्ने? क्लेशलाई मार्नु। क्लेशबाट के हुन्छ? कर्म, कर्मबाट विपाक, क्लेश कर्म विपाक, क्लेश कर्म बुटाबाट बिउ, बिउबाट बुटो, बुटाबाट यसरी घुम्दै आयो। तर हामीहरू बहुत भाग्यमानी, शासन पुण्य भन्दछ, 4 असङ्ख्य 1 लाख कल्प धारण गरेर प्राप्त गरेको भगवान्को देशना। यो भगवान्ले कति दुःख कष्ट गरेर प्राप्त गरेर हामीलाई यो सजिलोसँग थालमा भात हाले जस्तो पाइएको छ। हल्का कानले सुनेर त हुन्न, पहिला राम्ररी सुन्नु, बुझ्ने गरी सुन्नु, सुनेर चाहिँ आचरण गर्नुपर्छ ल। अनि यसरी घुमाएको छौँ। निक्लिने बाटो त अब विपस्सना गरिराख्नु भएको छ। र म आज अलिकति सानो जातक भन्छु, के को बारेमा भन्दाखेरि शील। के को बारेमा? शील भन्दा भगवान्को शासन निचोड्नु के के हो भन्दा शील, मोरालिटी, कन्सन्ट्रेसन, विस्डम भन्छ अङ्ग्रेजीले। शील, समाधि, प्रज्ञा। शील भनेको अर्को उपायले शिर भन्ने जस्तो हुन्छ। शील। आदि शीलं पतिट्ठा च कल्याणा च मातुकवं पम्मुखं सम्मधम्मानं तस्मा शीलं विशुद्धये, विशुद्धि मार्ग। आदि भने सुरुमा शील, पम्मुखं प्रमुख शील, शीलबाट समाधिमा लामो जान्न जातकमा जान्छु। शीलको बारेमा, दानको बारेमा त धेरै सुन्नुभयो हो कि होइन? धेरै धर्मदेशना सुन्नुभयो, सुनेर मात्रै नहराओस्। वाराणसीमा भगवानको पालामा शील भन्ने एउटा उपासक थिए। के थियो? यो चाहिँ स्मरण गर्न माम्य हो, लोहेरे हो कि होइन? यसलाई चाहिँ घुमेको घुमै हुन्छ, कहिले कहिले कति घुम्नुभयो थाहा छैन, आफू पनि त्यस्तो घुम्दै आएको, अलिक अप्ठ्यारो छ, तर हिम्मत नहार्नु। शील भन्ने उपासक 500, 600, 700 सबै साथीहरू लिएर वाराणसीबाट सुवर्ण भूमि, अरे के भूमि? कसैले थाइल्यान्ड पनि लिन्छन्, कसैले म्यानमारमा तठौँ टुवाना भूमि भन्छन्, कसैले इन्डोनेसिया पनि लिन्छन्, जे पनि छोडिदियो। आउँदाखेरि बाटोमा अब त्यतिखेरको समयमा कपडाको डन्ठाहरू काठहरू हालेर हावाको भरमा जहाज जान्थ्यो नि त, पानी जहाज। त्यतिखेरको मेसिनहरू थिएन। त्यसरी आउँदै आउँदा आउँदै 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 अब कोही चाहिँ अब खाने पिने आफ्नो आफ्नो ग्रुप 600-700 मान्छे छन्, सबै व्यापारीहरू। आउने एक महिना दुई महिना, अब त्यतिखेरको अब रेडाहरू थिएन, केही थिएन। त्यस्तै चराहरू पक्रेर छोड्ने, कहाँ अब किनार कता छ के छ, त्यस्तै किसिम किसिमले त्यसरी जान्थे व्यापारीहरू। आउँदा आउँदै बाटोमा त एकस्मित पुरा अब स्पिडमा जान थाल्यो त्यो जहाज, सबै तर्से। अब हावाको भरमा कपडाको भरमा जाने यो जहाज एक स्पिडमा जाँदा त ला के भएछ यस्तो भनेर सबै आत्तिन थाल्यो। तर त्यहाँ एकजना को थियो भन्दा शील भन्ने उपासक थियो। तिनको नाम के हो? शील। अब शील उपासक चाहिँ उनको पञ्चशील पक्का थियो, उनी हल्लिने थिएनन्। ती आएका साथीहरू कोही मदिरा पिउने, कोही तास खेल्ने, के के गर्ने, सबै तिनीहरूको खाएको सबै हराएर कुदाएर कुद भयो। किन? त्यो जहाज एकना स्पिडमा कुद्न थाल्यो, रातभरि कुद्न थाल्यो त तिनीहरूको निन्द्रा पनि खाना पनि ला अब कहाँ जाने हो, कहाँ भोके मरिन्छ कि के हुन्छ भनेर आत्तिँदै आत्तिँदै कोही यता कुद्ने, आफ्ना आफ्ना मान्ने त थिए नि उनीहरूका, थिए कि थिएनन्? भगवान्का पालामा पनि 6 जना थिए नि त भगवान् उत्पत्ति नहुँदै। अनि यता र उता कुद्दा कुद्दै कुद्दा कुद्दा भएको छ। उनी चाहिँ पुरै स्टेडीले कसैलाई केही नहेरिकन आफ्नै समाधिमा ठक्क जहाजमा बसिरहनु। अनि उनी यताउता हेरेर आखिरी त्यहाँ उनको एउटा साथी थियो देवा भन्ने। अनि त्यतिखेर चाहिँ उसले अब मदिरा पिउँदा, ए शील आइज न यार, एक प्याक खान, जाँड खानलाई रक्सी खान बोलाएको। भयो भयो, म शीललाई तोड्दिनँ। उसले पञ्चशील अनिवार्य पालन गरेको थियो। अनि ऊ चाहिँ आएन, खाओ पियो मजा गरो, मर्ने के बाद शादी गरो भने जस्तो नि त। अनि उसले चाहिँ उसलाई खिसी गर्थे, आऊ खानापिना आउनु भन्दाखेरि अब साथीसँगै थियो नि, अह म मदिरा पिउँदिनँ, मेरो शील तोडिन्छ, म यस्तो गर्दिनँ भनेर उसले जब त्यो जहाज स्पिडमा जाँदाखेरि तिनीहरूको सबै होसै उड्यो। अनि यसो हेऱ्यो उनीहरूले, अरे यिनी त जस्ताको तस्तै छन्, प्याउनेर अब अरू चाहिँ सबै आत्तियो नि त, मरिने भयो के भयो ऊ भयो। अनि गर्दा गर्दै शील तँलाई डर लाग्दैन? डर लाग्दैन। अब जन्मेपछि बुढो हुन्छ, मर्नुपर्छ। उसले मरण अनुसति हमेसा हामीले पनि अनुसति लिनुपर्छ कि पर्दैन? कोही पनि मृत्यु हुने बेलामा आत्तिन्छ, योगी हो, तपाईँ हो, म होस्, के होस्, होइन? धम्म होइ रखती धम्मचारी, आफूले आचरण गरेको धर्मले कसलाई बचाउँछ? आफूलाई। कसलाई बचाउँछ? आफूलाई। अब आचरण गरेको छैन, दानै गरेको छैन, माजौँ पाउँछु भने पाइन्छ? अतीतको तपाईँहरूको अलिअलि दान रहेछ, होइन? दानले पनि काइँया उरिया भन्छ भने कर्म पनि पऱ्यो, कोसे पनि पऱ्यो, होइन? ज्ञान पनि हुनु पऱ्यो। तिनवटा जुटेर बल्ल हुन्छ नि। कर्म त लेखेको छ, चुप्पा लाएर बसेर हुन्छ? डोकामा दुध त हुन्छ? हुन्न नि त। ज्ञान पनि चाहियो चाहिएन? अनि त्यहाँबाट उसँग आएर बिन्ती गर्छन्, यस्तो यस्तो भयो, तँलाई डर लाग्दैन, ऊ अचल छ, बसिरहेछ। अनि त्यहाँबाट स्पिडमा गएको गए गएको गए, बिहान हुँदा त एउटा द्वीप आइल्यान्ड ठक्क गएर ठक्क रोकेछ जहाज। अनि उनीहरू अब रातभरि कराउँदै चिच्याउँदै के गरेर थाकेर बिहान ठक्कै जहाज यसो हेर्छन्, हेर्दा त पुरा सुनको महल छ समुद्रमा है। छक्क पऱ्यो सबै, अरे बाबा यो समुद्रमा छेउछाउ जमिन पनि छैन, समुद्र सुनको महल छ। अनि एउटा चाहिँ यसो चिम्बर्छन्, हामी मऱ्यो कि मरेन, स्वर्ग पुग्यो कि पुग्यो, जिउँदैछ, मरेको त छैन। त्यहाँबाट अनि भित्रबाट आयो आवाज, ए मामा दाजु ठुला बाबु के के इत्यादि, यो मेरो महल हो, भित्र आउनुहोस्, अनि खानापिना सबै त मन्ज छ भन्ने आवाज आउँछ। कसको भन्दा उपासिकाको। त्यस्तो आवाज छक्कै पर्छन्, अरे बाबा शोचनीय बात छ कि छैन, समुद्रमा महल छ, सुनको महल छ, अनि आवाज आउँछ, तिमी को हौ, बाहिर निक्लेर आउन त, को हो, हामी छौँ, म आउन योग्य छैन, मेरो शरीरमा वस्त्र छैन। वैमानिका पेत, विमानिका पेत्त भन्छ, त्यसको कारण पछि म भन्छु। अरे हामी त कपडा व्यापारी हो, यहाँ जति छन् जहाजमा कपडा ल्याउन, त्यसरी मैले लिएर हुन्न, त्यसरी लिएर हुन्छ। पितृलाई पनि अब उद्देश्य दान गर्दाखेरि यो पितृ त्यही भनेर यो वैमानिका पेत्त उथु पनि आउँछ, तब पत्ता पनि को पनि आउँछ भनेर अघि मैले भनेको थिएँ नि। र त्यसो भन्दाखेरि छक्क पऱ्यो। त्यहाँबाट यसो विचार गरेँ, हाम्रो साथमा शील भन्ने छ, पञ्चशील भन्ने उपासक थिए कि थिएनन्? एकजना छ, त्यत्रो 600-700 एकजना शील। ती वैमानिका वंशका पितृ नै म कहाँबाट आएँ, कहाँ जाने, को छ, सबै जान्दछन्। वैमानिका पैता उठो, प्रेत त बहुत प्रकारका छन्, विमान पैता उठ्यो। त्यो जहाजमा एकजना पञ्चशील भएको छ भनेर अघि थाहा भयो, शीलको प्रभाव हो कि होइन। त्यहाँबाट उनले त्यो शक्तिले त्यो जहाजलाई आकाशमा ताने कि, बुझ्नुभयो त? आएको स्याहारले यो जहाजमा पञ्चशील भएको छ भनेर। अब उसको अब राम्रो कर्मले अहिले समुद्रमा महल पनि भयो, खानापिना सबै टन्ज मन्ज भयो, तर नराम्रोले नराम्रो जग्गा काम फल दिन्छ, तर शरीरमा के भयो, वस्त्र छैन। अब त्यसको कारण के हो भन्दाखेरि त्यही वाराणसीमा पहिला उसको जन्म, पहिला जन्म एकदम राम्री थियो अरे, एकदमै राम्री। तर काम के गर्थे सुन्नुभएको छ ज्यादा? नगरपालिका, नगरपालिका के हो? नगरपालिका होइन, नगर शोभनी, सरी गल्ती भयो होला, नगर शोभनी पिटजा, बुझ्नुभयो? पिटान्जा, पिएटान्जा भन्नु भने शरीर बिक्री गर्ने काम, बुझ्नुभयो? तर उनले आमालाई पालेकी थिइन्, बाउ थिएनन्। यहाँ छ र यहाँलाई एकदम राम्री, कपाल यहाँदेखि लिएर कुर्कुच्चा तक टक्क जान्थ्यो, त्यति राम्री। अनि अरू अरू पनि त्यो काम गर्ने उतातिर चाहिँ ग्राहक जाने थिएनन्, सबै उसँग आउँथे, राम्रो थियो नि त। म कौडे उडेले पिटान्जा भनेको त्यसलाई पी नगर सोबेर्नी पिटान्जा। त्यसो राजाले राजा पनि राम्रो राम्रालाई पनि त्यसरी राख्थे, उनको देशमा धेरै मान्छे आउन् महाजनहरू भनेर राजाको पालि पनि थियो। अनि त्यसो गर्दाखेरि अरू अरू चाहिँ अब उनका त्यस्तो काम गर्नेहरूले डाँड आरिस, डाँड आरिस भन्यो ऐता मिश्रिया भन्छ पाले। अनि उनका कामवाला तलब लिएर 4-5 जना कामवाला राखेको थिए तिनले नि अतीतमा है। अनि यो नभए त हामी सबै आउँथे मान्छे, उनीहरू डाँड आरिस भएर जलाजर तिनीहरूले दबाईहरू दिएर कामवालीलाई पैसा दिएर घुस खिलाएर तिम्रै मालिकनीलाई टक्क नुहाउँदाखेरि लगाइदिनु, सबै तालु खुले हुन्छ त्यस्तो। अनि उहाँ अब पैसा दिएपछि अब उसका कामवालालाई पनि त्यस्तो काम गरिदिए। काम गरेपछि उसले नुहाउँदाखेरि जाँदा त सबै कपाल टाकटुकी चिल्लै प्याउँदो आएर छैन कपाल। अनि यसो सम्झँदा नुहाउँदा त छैन, अब सरम भयो। सरम भएर अब त्यहाँबाट अब त्यो काम छोडेर एउटा जङ्गलमा सानो गाउँमा पकौडा के के प्याज के के भन्छ नि बिक्री गर्ने, अनि त्यसमा त्यसको साथमा मदिरा यस हो बिक्री गर्ने काम गरे। अब आमा छन्, उनलाई त पाल्नै पर्यो, हो कि होइन? आमा छोरी मात्रै छन्। अब त्यो अहिलेको नराम्रो वेश्या काम गर्न छोडियो। त्यो काम गर्दाखेरि एकचोटि प्रत्येक बुद्धहरू भिक्षाटन आउँदाखेरि के गर्दाखेरि त्यहाँ उसले त्यो तारेको पकौडाहरू के के उसले दान गरे। तर दान गरे पनि उसले वरदान माग्न गल्ती गरे। उसले के मान्यो भने यो दानको कुशल पुण्यको प्रभावले पहिला जस्तो लामो कपाल राम्ररी हुन पाऊँ। तपाईँले त्यस्तो नमाग्नु ल, किन अब अलिक दिनमा कति नै राम्रो राम्रो छ भने चाउरीको पर्छ, दाँत पनि झर्छन्, सबै अनित्य त बुझिसक्नुभयो कि भएन? धन भए पनि अलिक दिनमा सबै छोडेर जानुपर्छ। आफ्नो गरेको कर्म फल त विश्वास पूर्ण छ। उनले त्यसो माग्दाखेरि त्यहाँबाट त्यो मरेर, सरी, त्यसो चाँड रक्सी बिक्री गर्ने यो गर्ने आमालाई पालेको थिए। एक दिन त के भएछ भने चाहिँ अब यो मदिरा पिउनेहरू सबै मातेर सबै अब धेर मातेपछि लड्छ नि होइन, मातेपछि त्यतिखेर सबै कपडाहरू के के सामान सामान उसले चोरेकी थिए, नङ्गै भुतुङ्ग बनाएकी थिए, निवस्त्र। सुन्नुभयो त? अनि मरेर ऊ के भयो भन्दाखेरि त्यो राम्रो कर्म गरेको फल समुद्रमा द्वीपमा वैमानिका पैटा वैमानिक होतो राम्रो कर्म गर्नाले पायो उसले। तर नराम्रो कर्म के थियो? चोरेको थियो कि थिएन अर्कालाई। तिनीहरू मातेका बेला सबै सामानहरू पाएर सबै लिएर बिग्रिएर खाएका थिए। त्यो कर्मले उसलाई नराम्रो जग्गा पुर्याएको पुर्याएन, छैन कपडाहरू, त्यति राम्रै अप्सरा जस्तै छे, कपाल पनि लामो छ। इच्छितम पुण्यमा जो काम गरेको फलको त पुण्यको फल त प्राप्त भयो, तर निष्वस्त्र छ। अनि अर्को कुरा, अनि उसले के भन्छ, तिमी बाहिर आउन भने म आउन सक्दिनँ र त्यो पहिलाको अतीतमा म निवस्त्र छु, उसले सबै भनेर बताइदिए। अन्त ती सबै मान्छेहरू अब त्यसो भने कसो गर्ने त? त्यहाँ तपाईँहरूको जहाजमा, कसको जहाजमा एकजना शील भन्ने उपासक छन्, तिला ढोको बल मेनेसर। तपाईँहरू पनि यहाँबाट अब भोलि पर्सि बिदा भएपछि पञ्चशील चाहिँ नबिगार्नु होला, जो भयो भयो होइन। दानशील हुन पनि देवलोक जान पाऊँ भन्नु पर्दैन होइन। शील बहुत जरुरी छ होइन। मनुष्य लोक देवलोकलाई हामीले माग्नु पर्दैन। त्यहाँबाट सबै भन्नु भयो। अबका 4 महिनापछि म फेरि अकुशल अघि गर्दा नि वेश्या काम थियो कि थिएन, म फेरि अपाय जानुपर्छ भन्दा सबै रुन थाले। अन्त उसले भने भन्दाखेरि ए त्यसो भने ए तपाईँ ए शील शील साथी जाउँ न त, अब ती शील भन्नेलाई तपाईँले लिएर आएको पञ्चशील है, मान्छेको पञ्चशील, योगीको 10 शील, गुरुमाको अष्टशील, शील शील फर्निसन आदि शीलम पतिटा छ, म लामो भन्दिनँ। र उनलाई दान गर, उहाँ तपाईँले दान गरेको पुण्यलाई मलाई बाँटिदेऊ, बुझ्नुभयो? त्यो कपडाहरू लिएर शीललाई दान गरिदेऊ। हामीहरूका सबै कपडा व्यापारी हुन्, वाराणसीका कपडा शीललाई तपाईँले दान गरेर दिएपछि त्यो पुण्य मलाई बाँटिदिन्छन्। शीलले पुण्य बाँटिदिनु पऱ्यो। आफ्ना पितृहरू प्रेतहरू छन्, के छन्, देवी देवता उनीहरूले पुण्य मात्रै लिन सक्छन् नि, हातले दिएको लिन सक्छन्? लिन सक्दैन। पेता उठेर नेपालमा त धेरै सानो त के भन्छ भने पितृ उद्देश्य पनि भन्छ, उता धेरै हुन्छ। र त्यो पुण्यलाई चाहिँ मलाई बाँटिदिनु, अनि म अटोमेटिक कपडा भएर म बल्ल तपाईँहरूको अगाडि आउँछु भन्दाखेरि अनि तिनीहरू कपडाहरू लिएर शीललाई छोटकरीमा जाउँ, शीललाई दान गरे। शीललाई दान गरेपछि अनि शीलले पनि यो विमानमा भएकी विमान मालिक यी उपासकलाई बाँटिदिँदाखेरि अब बाँड्ने बित्तिकै पुण्यको प्रभावले अघि निवस्त्र भएको थियो, कपडा थिएनन्, सट्टै त्यो कपडाको यहाँ बाँडेको राम्रो कपडा, उहाँ त अप्सरा जल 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 फुत्त निक्लेर आए। हेर्ने बित्तिकै त्यो त हेरेको हेरे भयो, नत्ता मिलो छोरा पुरै अप्सरा जस्तै भयो कि नि त। अनि भन्छ, अनि खुसी भएर अरे अब 17-18 वर्ष फेरि भयो नि विमानिका त्यति राम्री अप्सरा जस्तो। अनि हेरेको हेऱ्यो भने उसले भने, ए दाजु हो मामा यताउति, अब म 4 महिना पछि तल जानुपर्छ। अब बेच्यामा अकुशल कर्म चाहिँ छैन, उसको कर्म नियम, चित्त नियम, बीज नियम, ऋतु नियम, धर्म नियम। नियमाटे आपेना बाले यसलाई भुस्किलाएर हुन्छ बिजोको भने अब निम्बु फलेर लो परमेश्वरी मलाई आँप फल भन्दा हुन्छ। अरू अरू धर्म होला, बुद्ध धर्म हुन्न। नियममा त्यो लामो म भन्दिनँ, जम्मा 5 मिनट छ। अन्त त्यहाँबाट आफ्नो नियम धर्म, कर्म नियम यति जान्नुहोस् मोटोले, कर्म नियम, चित्त नियम, बीज नियम, ऋतु नियम, धम्म नियम। नियमाटया प्रकृतिको स्वभाव। यो पानीलाई बन्दीले खाँदा भने चिसो गर्छ, सानो जात ठुलो जात, स्याङ बर्म अमेरिकन भन्छ, कसै रोज्छ? धर्म पनि अत्तन स्वभाव धारे तिथि धम्म हो, आफ्नो स्वभावलाई धारण गर्ने धर्म हो भनेर बुद्ध धर्म भन्छ भन्दै थियो। अनि त्यसलाई छोडिदियो। त्यहाँबाट निक्लेर आइँदा पल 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 रुन थाले, सबै रुन थाले। अनि ए शील दावा देवाले तिमी त घरिघरि बिहार जाने, के गर्ने ऊ गर्ने, कोही आइडिया त तपाईँमा छ नि। त्यतिखेर अघि मतुवाहरू है, अनि आएर भन्न थाले मतुवाहरू त कहाँ उड्यो उड्यो त उनीहरूको रसियाको मातेर। यसो सोच्यो, एउटा आइडिया छ, अनि शक्तिशाली छन् बिमाई नेपाइटा हो, तिमीले यसो गर, शक्तिशालीले फेरि हाम्रोलाई रिटर्न ब्याक वाराणसी नै यो जहाजलाई अब खियाएर जाने भने कहिले पुगिन्छ पुगिन्छ, 3 महिना 4 महिना लाग्छ। किन उसले त्यति अब यिनीहरूले जान्छन् म कहाँबाट आएको को हो, जान्दाखेरि तानेर लिएर हामीलाई उहीँ अब वाराणसी पुर्याइदेऊ, अनि यो वस्त्रलाई हामी भगवान्लाई अर्पण गर्छौँ। अनि जस्तो अहिले हामीले अनलाइनमा फेस टु फेस हेरिन्छ होइन, भगवान्ले उहाँले देशना दिनुहुन्छ। त्यो आइडिया दिए कसले? शीलले। कसलाई? उनका साथी मतुवाहरूलाई, अनि उनलाई पनि। अनि त्यहाँबाट वैमानिक हुन्छ भने सबै उनीहरू जहाजमा चढे, उनको शक्तिले ठ्याक्कै अर्को दिन उहाँहरूले या त्यही दिन होला थाहा छैन, उहाँ पुगेर अनि भगवान्लाई सबै स्टोरी भनेर बताए। यस्तो यस्तो अचम्म हामीले देख्यौँ भगवान्, एउटी प्रेतनी कपडा चाहिँ थिएन, सबै स्टोरी बनाए। यति भने तपाईँले बुझ्नुभयो होइन? तब उनको अब यो पुण्य खत्तम भइसकेपछि के आउँछ? पाप आउँछ कि आउँदैन? कुदो आगुदो। मेन निचोडो भने कुशल धम्म अकुशल धम्म अव्याकृत पठानमा आउँछ नि त। धर्म त अब कुशल धर्म अकुशल धर्म अव्याकृत। अब कुशल धर्म खत्तम भएपछि उसको पालि आएको आएन। तपाईँले सुनिरहनुहुन्छ भगवान्को बिहारको छेउमा चुन्दा सुकरिया मार्नेले कति मारेर सुँगुर मारेर के गरेर आफै सुँगुर जस्तो भएको जातक सुन्नुभएको छ तपाईँहरूले। अनि त्यहाँबाट शक्तिले उहाँ पुर्याइदिनु भयो, उहाँले पुर्याइदिनु। अनि गएर भगवान्लाई सबै स्टोरी भनेर बताउँदाखेरि भगवान्ले उनलाई शक्तिले देशना दिँदै खन्धलाई हेर्दै विपस्सना हेर्दै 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 जाँदाखेरि ती प्रेतनीबाट मरेर ती फेरि अपाय ढोका बन्नु स्रोतापन्न हुन्छन्। सुन्नुभयो त? त्यो अब उसले अकुशलको कर्म आएर दिन सक्यो त? सकेन। तपाईँ हामी पनि निर्माणलाई परे राखिदिनुहोस्, हो कि होइन? निर्माण छ छ यहीँ छ, निर्माण छ, निर्माण ओइठा फौजीले निर्माण मुलो जिँदै हो कि होइन? चार अपाय कसरी बन्द गर्ने, हो कि होइन? आज एक दिन जस्तो भन्तेजीको राम्ररी सुन्नुहोला। पञ्चखण्डलाई प्रष्ट जानु। अब रूपमा कति छ धातु? के के हो? यो तपाईँलाई सबै याद भइसक्यो, हो कि होइन? अनि यो रूपलाई केले बनाएको? कर्म, चित्त, ऋतु, काँसै उटुहारा। कोही ब्रह्माजीले कसैले बनाएको हो? इन्द्रले बनाएको होइन। कर्म, चित्त, छोटकरीमा सोधेको है, तपाईँले सुनिसक्नु भएको छ। अनि यो रूप के हो, उसको स्वभाव के हो भन्दाखेरि बन्ने बिग्रिने, यिनी के जान्दछ?
जान्ने मन, जान्ने मन। अब अलिक भन्नु टाइम पनि छैन। अनि फेरि धर्म आँखा र रूप, आँखा र रूप, यसलाई रूप लिनु, आँखा पनि रूप, दुईटा फसाउँदा के हुन्छ? देख्ने मन। तपाईँको पन्नामा छ। मन हमेसा यहाँ हुन्छ? हुन्छ? डाक्टर नन्नामाला के अरे उहाँ अस्ट्रेलियामा जाँदाखेरि साइकोलोजिकलले सबैले सोधेछन्, उनीहरूले चाहिँ यहाँ ब्रेनमा हुन्छ भनेर ल्याएको थियो नि त, ब्रेनमा उनीहरूले देखिन्छन्। हादिया उठ्यो र यहाँ कनेक्सन छ, अनि गिटारमा तार छ, बजाउँदाखेरि आवाज छ कि छैन भन्दा ऊ अलमल्ल परे, सबै प्रोफेसर हुन्। मन हमेसा यहाँ हुन्न, मन हमेसा मन हुन्छ? आँखा र रूप कन्ट्याक्ट हुँदाखेरि बल्ल देख्ने मन हुन्छ नि त। समय छैन, त्यो त भन्तेजीले बताइसक्नुभयो होला। चक्खु च पटिच्च रूपे च उप्पज्जति चक्खु विञ्ञाणं, तिण्ण संगति फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भव। भन्तेजीले बताइसक्नुभयो र पनि तपाईँलाई यसो सोधिहेरेको, भुलेको याद आउँछ। मन हमेसा यहाँ हुन्न, कारण जुट्दाखेरि बल्ल उत्पत्ति हुन्छ, उत्पत्ति हुन्छ, विनाश भइहाल्छ। आँखाको लागि के चाहियो? रूप। यो पनि रूप हो, भन्दा त गिलास भन्यो होइन, पछि थपेको। मिमी दमिया सबै देखेको सबै रूप हो, यो पनि रूप हो। अलिक अप्ठ्यारो छ नि, 28 रूप छन्। तर हामीले माइक भनिन्छ, के भनिन्छ, हुन्छ, यो चाहिँ पछिबाट थपुवा हो। यो आँखाले जति देख्ने सबै रूप हो। अप्ठ्यारो त छ नि। अब कानले सुनेको के हो? शब्द। कसको शब्द? मेरो शब्द छैन। अब कानको यो पछाडिको बिग्रियो भने शब्द सुनिन्छ? मरेको मान्छे सुन्दछ? कान त छ कि छैन? मन उत्पत्ति भएन। हमेसा मन यहाँ हुन्न, किन समय पुरा भएको रहेछ र। अझै सुन्दै जानुहोला। नम्बर 1 मेरो बिन्ती के छ भन्दाखेरि पञ्चशील चाहिँ अनिवार्य पालना गर्नु। तैको प्रेत नै के भई त्यही अपाय जाने बाटो त्यहीँबाट बन्द गर्यो। त्यस्तै हाम्रा पनि नर्क जाने, पशु जाने, प्रेत जाने सबै स्ट्यान्ड बाई छन्। हिजो प्रकाशश्री भन्तेको देशमा सुन्नु भएन, यतिखेर रोकिरहेका छन्। यतिखेर नै हामीले ताला बन्द गर्छ, त्यहाँ जाँदैन। कति नै आगो लागोस्, जेसुकै होस्, don't care. डराउनु पर्छ त? परेन। त्यसैले कोसिस गर्नुहोला। शासनं पुञ्ञवन्तस्स पुञ्ञवन्तभिलाभिनो सम्पसित्वा पगण्हेतु अप्पपुञ्ञलाभिनो भन्दै शासन पुण्यवन्तस्स, पुण्यवान शासन हामीले प्राप्त पनि भयो, भेट्यौँ, सुन्ने कान पनि छन्, बुझ्ने ज्ञान त एकजना एकजना मिल्दैन। र त्यस कारणले पञ्चशील चाहिँ धारण गरिकन शासन भेटेको मौकामा यतिखेर नै सबैले चार अपाय ढोका बन्द गर्ने पुण्य बनोस्।